Scientific research is a token of humankind's survival. Summary. In the essay, Scientific Research is a Token of Humankind's Survival, Kailash Barok says about his profession as a scientist and views that science is the humankind's indispensable guardian and caretaker. Kailash बरोकले आफ्नो essay Scientific Research is a Token of Humankind Survivalमा science, विज्ञान, इन्डिस्पेन्सेबल गार्डियन अथवा केयरटेकर हो अथवा मानव जातिको लागि विज्ञान नभई नहुने चिज हो। साइन्टिफिक रिसर्चहरूले मानव जातिको रक्षा गर्छ, त्यसैले प्रोटेक्ट गर्छ, त्यसैले यो गार्डियन हो, अभिभावक हो र केयरटेकर हो, हेरचाह गर्ने हो र मानव जातिलाई निरन्तरता दिनका लागि साइन्सको रिसर्चहरूलाई प्रयोग गर्नुपर्छ र विज्ञानले मात्र मानिसको प्रोटेक्ट गर्न सक्छ सिङ्गो मानव जातिको भन्ने विचार यो एसेमा प्रस्तुत गरेको छ। He begins his essay with his reasons for becoming a scientist. र उनले आफू किन वैज्ञानिक भएको भन्ने कुरा पनि यहाँ राखेका छन्। In spite of the low income, he prefers to be a scientist due to his passion for science. Scientist हुँदैमा इन्कम कम हुन्छ, राम्रो इन्कम हुँदैन, तैपनि उनी साइन्टिस्ट हुन चाहे, किनभने साइन्सप्रतिको उनको प्यासन, डिजायर, आकाङ्क्षा, एकदम तीव्र इच्छा, साइन्टिस्ट हुने इच्छा भएको कारणले उनी चाहिँ आज साइन्टिस्टको रूपमा यहाँ आफू किन साइन्टिस्ट भएको र साइन्सको प्रयोग के हो भनेर यस एसे मार्फत हामीलाई, रिडरलाई बुझाउन सफल भएका छन्, सक्षम भएका छन्। A scientific experiment is a challenge for a real scientist. The reward he gets from his profession is the reward of his discovery. साइन्टिस्टले reward, पुरस्कारको रूपमा, अवार्डको रूपमा पाउने चिज भनेको डिस्कभरी हो। नयाँ नयाँ खोज अनुसन्धानहरू, नयाँ नयाँ खोजी गरेर अथवा नयाँ नयाँ कुराहरूको पत्ता लगाउने, नयाँ नयाँ कुराहरू संसारलाई दिने, त्यो उसको रिवार्ड हो। A scientist can not earn a big money. वैज्ञानिकले धेरै पैसा कमाउन सक्दैन। But he enjoys freedom. उसमा स्वतन्त्रता हुन्छ, कम्पेनियनसिप, साथीभाइ हुन्छ, इष्टमित्र हुन्छ अथवा सङ्गत त्यस्तै प्रकारको हुन्छ, and independence out of his work. र काममा निर्भरता, कसैमा निर्भर हुन परेन, स्वतन्त्र हुन्छ, आत्मनिर्भर हुन्छ। स्वतन्त्र, आत्मनिर्भर र राम्रो सङ्गत अथवा धेरै मानिसहरू साइन्टिस्टको फ्यान हुन्छ, त्यो नै साइन्टिस्टले पाउने रिवार्ड हो भनेर यस एसेमा भनेका छन्। He says that it is the scientist who has the experience of nature's mysteries being unfolded in front of him. र साइन्टिस्टले मात्र प्रकृतिको मिस्ट्री, रहस्यहरूलाई बाहिर ल्याउन सक्छ। यति धेरै रहस्यहरू छ दुनियाँमा, त्यो बुझ्न सक्ने भनेको साइन्टिस्टले मात्रै हो। उसले रिसर्च गर्छ, एक्सपेरिमेन्ट गर्छ र त्यसको फाइन्डिङ्स, कन्क्लुजनहरू मार्फत यो दुनियाँलाई बुझाउने काम गर्छ। The honor and promotions in the field depend upon his own achievements. र उसले पाउने इज्जत, उसले पाउने प्रमोसन, बढुवा केबाट हुन्छ त बढोत्तरी भन्दा उनले गरेको आफ्नो एचिभमेन्ट, प्राप्तिहरूबाट, उसको सक्सेसबाट, सफलताबाट हुन्छ। In sense, a scientist is a self-made man. A scientist sees a mathematical challenge in seismic waves. र साइजमिक वेभ्समा पनि उनले म्याथमेटिकल साइन्स च्यालेन्जहरू देख्छ साइन्टिस्टले। He shares an experience with great honor and challenges. र उनले एउटा यस्तो मोमेन्ट जतिखेर उनले धेरै इज्जत पाएको महसुस गर्छ र त्यसमा चुनौती पनि रहेको र त्यस्तो खालको मोमेन्टको अनुभव, त्यो क्षणको अनुभव चाहिँ, आफ्नो अनुभव यहाँ सेयर गर्न चाहन्छ। It was during the Cold War in 1960. 1960को समयमा, विश्व कोल्ड वार, शीत युद्धमा रहेको समयमा, when he was summoned to Geneva as a technical expert. र उनलाई जेनेभामा एउटा कन्फरेन्समा, सम्मेलनमा बोलाइयो, त्यहाँ चाहिँ टेक्निकल एक्सपर्टको रूपमा, by the president of Russian Academy of Sciences. र उनलाई इन्भाइट गर्ने एकाडेमी चाहिँ रसियन एकाडेमी अफ साइन्सेस थियो। It was the secret meeting of the three nuclear powers. र त्यो बेला तिन न्युक्लियर पावर्स भनेर विश्व शक्ति राष्ट्रहरू, the Soviet Union, the United State र the UK, यति कन्ट्रीहरूको सेक्रेट मिटिङ रहेछ यो। At the time, he was shown a letter by the president referring to the meeting on nuclear weapons. र त्यो मिटिङ चाहिँ न्युक्लियर वेपन्स आणविक क्षेपणास्त्र अथवा आणविक हात हतियार सम्बन्धी मिटिङ रहेछ, एकदमै गोप्य secret meeting. It was to solve the problem of nuclear bomb violation possibilities, which was quite high during that time. र यसको यो मिटिङ राख्नुको उद्देश्य चाहिँ न्युक्लियर वेपन्सहरू जति बनेको छ र त्यसमा ब्यान गर्ने, त्यसलाई प्रतिबन्ध गर्ने जुन विश्व शक्ति राष्ट्रहरूले प्रतिबद्धता जनाए, तर त्यो प्रतिबद्धता नियम भाइलेसन गर्ने, तोड्ने अथवा कसैले नियम पालन नगर्ने परिस्थिति रह्यो भने त्यसलाई कसरी समाधान गर्ने र त्यो रुल भाइलेसन गर्ने अथवा ब्यान प्रतिबन्धलाई चाहिँ कसैले भाइलेट गर्छ भने, मान्दैन भने, तोड्छ भने त्यसले त ठुलो विश्वमा समस्या ल्याउँछ, मानव जातिको अस्तित्वमाथि प्रश्न उठ्छ भने त्यो सोल्युसनको लागि राखिएको बैठक रहेछ। People were at the threat of nuclear weapons proliferation. One country could destroy the other at its first strike. र त्यो बेलाको अवस्था भनेको कुनै एउटा देशले अर्को देशलाई एकै पटकमा ध्वस्त पार्न सक्ने अवस्था रहेको थियो र त्यसरी नै एकले अर्कोलाई एट्याक गर्ने भने विश्व नै, विश्वबाटै मानव अस्तित्व प्रश्न, मानव अस्तित्व चाहिँ धरापमा पर्ने अथवा हराएर जाने अथवा मानव अस्तित्व नै समस्यामा पर्ने अवस्था थियो। He was able to work on solution that eventually allowed the politicians to safely reach the decision of a nuclear test ban. र उनीहरूको त्यो बैठकले चाहिँ एउटा सोल्युसन दियो कि पोलिटिकल अथवा पोलिटिसियन्सहरूलाई अब कसरी हुन्छ यो न्युक्लियर टेस्टलाई ब्यान गर्नुपर्छ भन्ने विषयमा उनीहरू सक्सेस भए। He feels glad that his scientific knowledge could be used for the survival of humankind. र उनलाई त्यतिखेर खुसी लाग्यो कि हामीले जुन साइन्टिफिक नलेज अथवा हाम्रो साइन्टिफिक नलेजको कारणले जे जे चिजहरूको निर्माण गरियो, बनाइयो, इन्भेन्सन गरियो, त्यो आखिरी मानव जातिकै संरक्षणको लागि प्रयोग हुने भयो भनेर उनी खुसी भएका थिए। The writer was able to detect between the naturally caused tremor and the tremor caused by the nuclear weapons. र उनको एउटा ठुलो सफलता भनेको कसैले न्युक्लियर बम अथवा न्युक्लियर हतियार वेपन्सहरू टेस्ट गर्दाखेरि आउने ट्रेमर, पृथ्वीमा आउने कम्पन र नेचुरल ट्रेमर, भूकम्प आदिको कारणले आउने ट्रेमर, कम्पन बीच फरक छुट्याउन उनी सफल भए। The episode taught him that his practical knowledge helped him spread the hopes of survival all over the world. र यसले उनलाई अब यो संसारलाई सुरक्षित गर्न सकिन्छ, मानव जातिलाई सुरक्षित गर्न सकिन्छ, आफ्नो नलेज त्यो क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने उनमा होप, आशाको किरण जाग्यो। He claims that scientists are the most practical people in the world. र उनी भन्छन् कि संसारकै सबैभन्दा प्र्याक्टिकल मानिसहरू, व्यवहारिक मानिसहरूको साइन्टिस्ट नै हो। All new technologies and new brands of products are the outcomes of scientific research. Scientific रिसर्चले नयाँ नयाँ चिजहरूको इन्भेन्सन गरे, जस्तै antibiotics, electronics, biotechnology, synthetic fibers, genetic forensic diagnosis, mineral deposit explorations, newer sources of energy, defense from terrorism, cure for fatal diseases, newer forms of transportation, etc. resulted from scientific study. सबै साइन्टिफिक रिसर्चको कन्सिक्वेन्स अथवा रिजल्ट, त्यसबाट निकालिएका परिणामहरू अथवा साइन्टिफिक रिसर्चले ल्याएका इन्भेन्सनहरू जसले मानव जातिमा, मानव हितमा प्रयोग भइरहेका छन्। It is true that human civilization is threatened by natural and man-made disaster. Disaster, विपदहरू दुवै प्रकारको हुन्छ, एउटा प्राकृतिक नेचुरल हुन्छ, एउटा म्यानमेड मान्छेको कारणले हुन्छ। The likely disaster like earthquakes, भुइँचालो, self-inflicted destruction of megacities, economic and social crisis, environmental catastrophes, an outburst of mass violence or any other global disaster that kill millions of people at a time. र मानिसहरूको व्यवहारको कारणले अथवा मिसअन्डरस्ट्यान्डिङ कारणले हुने भाइलेन्सदेखि लिएर पोल्युसन मानिसले निम्त्याएको चिज हो, यो आदि इत्यादि कारणले आउने डिजास्टर र नेचुरल डिजास्टर, अर्थक्वेक, फ्लडिङ जस्ता डिजास्टरहरू, यो सबैबाट मान्छेलाई प्रोटेक्ट गर्ने भनेको साइन्स हो। Such likely disasters can only be minimized by science. Finally, the writer says it may not be right to say that science is all in all. More important for humankind are human qualities. However, if properly used, science is the caretaker and guardian of people in the present world.
र उनको भनाइअनुसार मानव जातिको अस्तित्वको लागि साइन्टिस्ट नै सबथोक होइनन्, तर साइन्सलाई राम्रोसँग प्रयोग गर्यो भने, साइन्सबाट आएका जुन इन्भेन्सनहरू हो, डिस्कभरी हो, तिनीहरूलाई प्रयोग गर्यो भने त्यसले गार्डियनको रूपमा, केयरटेकरको रूपमा काम गर्न सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ ह्युमन काइन्डको क्वालिटिज नै हो, मानिसहरूको आफ्नो बुझाइ हो, मानिसहरूको आफ्नो व्यवहार हो, मानिसहरूको आफ्नो विस्डम हो भनेका छन्।
Thanks for watching. Please subscribe my channel.